Subscribe and press the bell icon to never miss any update.
शुभकामना पल दादालाई जन्मदिनको शुभकामना।
तिमीलाई मुटुको माया।
मुटुको माया मुखमा सारी I love you भन्नेउला है दादा, I love you.
नमस्कार, म पल शाह र तपाईँ अहिले हेर्दै हुनुहुन्छ canada.nepal.com। Please subscribe गर्नुहोला। कता यता हो? अलि लेट भयो आउन, यस्तो जाम थियो यार।
Happy birthday to you.
Thank you. सुन्दै गर्छु तपाईँ।
Happy
नमस्ते।
नमस्ते हजुर, म होइन
हो।
हाई हाई।
दादाको गीत गाइदेऊ न त ल। दादाको गीत ल। शुभकामना ल।
शुभकामना, शुभकामना, पल दादालाई जन्मदिनको शुभकामना।
एउटा छ त पल दादाको गीत, के रे के रे कुन गीत रे?
त्यो
काफलको दाना गलबन्दीभरि थापेर ल्याइदिउँला, काफलको दानालाई छोपेर तिम्रो नजिक आइदिउँला, काफलको दाना गलबन्दीभरि थापेर ल्याइदिउँला, त्यही दानालाई छोपेर तिम्रो नजिक आइदिउँला, मुटुको माया मुखमा सारी I love you भन्नेउला है दादा, I love you.
तिमीलाई तिमीलाई मुटुको माया।
Crore 70 crore.
75 crore.
अरू भन् अनि के
गाजा खानुपर्छ आज, लुकाएको मन त सबै केटा छ है, फटो बन्न भाइ हो।
यो यो
ए शर्मीलाई गर्न।
यो यो
ए।
कहाँ हराएको
खोइ त खोइ, फेरि कन्टिन्यू, कन्टिन्यू।
ल एकछिन
फेरि ल भयो।
तिमी सिङ्गर बन्ने कि हिरो बन्ने?
म हिरो।
दुईजना हिरो। तपाईँ?
म पनि
म बोल्छु, म।
यता पनि।
तपाईँ हिरो, तपाईँ हिरो, तपाईँ हिरो, तपाईँ हिरो, भिलेन बन्ने होइन?
किरण। म पनि
हिरो हो।
हजुर जस्तै बनाउने
ओके, तपाईँ चाहिँ के भन्ने? डक्टर?
हजुर
के भन्ने तपाईँ चाहिँ पछि?
मेरो इच्छा डक्टर छ।
डक्टर छ।
बेस्ट बेस्ट स्कुल।
गुड। तपाईँ चाहिँ? तपाईँ ल, तपाईँ
बेस्ट बेस्ट स्कुल।
म पनि हिरो।
हिरो बन्ने? भिलेन कोही नबन्ने? गुन्डा नबन्ने कोही? ए, ठिक छ, गुड। तपाईँ चाहिँ
गुन्डा बन्ने त जरुरी।
डक्टर बन्ने? तपाईँ चाहिँ के बन्ने?
गुराँस नानी।
तपाईँ चाहिँ डक्टर।
पञ्च।
तपाईँ डक्टरै?
यिनीहरू त डक्टर बनेर मेरो आँखा ठिक गर्ने रे।
तपाईँ हो डक्टर है। ए ल, यता बाबु चाहिँ
बाबु के भन्ने यतिकै?
आर्मी बन्ने। गुड।
गुड।
हो ल।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मिडियाकर्मी साथीहरू र आज पल शाह दादाको जन्मदिन परेको छ। मेरो इनर भिजन नेपालको तर्फबाट र यहीँ साना बालबालिकाहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदमै जन्मदिनको धेरै धेरै शुभकामना छ हजुरलाई।
Thank you
र तपाईँको आयु लामो होस् या नहोस् होइन, यो हाम्रो हातमा छैन, ईश्वरको हातमा छ। र तपाईँ जति समयसम्म जिउनुहुन्छ र त्यो समय तपाईँको पल पल एकदमै स्वस्थ होस्, व्यस्त होस् र सुखी होस्, शान्ति होस्।
thank you.
हाम्रो एकदमै धेरै जन्मदिनको शुभकामना। र अहिले यी कलाकारहरू अहिले यो समाजमा कुनै ऱ्याफ्टिङका, स्विमिङका तस्बिर सामाजिक सञ्जालमा राखेर चर्चा कमाउनुहुन्छ, तर यो आफू समाजप्रतिको कर्तव्य कति कलाकारहरूले बिर्सिनु भएको छ होइन। र बिर्सिने मध्येमा होइन कि सम्झिने मध्येमा आज पल शाह आउनुभएको छ हाम्रो आश्रममा। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म त यहाँको केही पनि होइन, एकदम केयरटेकर मात्रै हो। यो संस्था चल्नुको, यो संस्था अगाडि बढ्नुको जुन देश विदेशबाट सपोर्ट गर्नुभएको छ र आज तपाईँहरू आउनुभएको छ, तपाईँहरूको कारणले गर्दाखेरि आज यो संस्था 3 वर्ष भयो र तपाईँहरूले गर्दाखेरि आज यो संस्था अहिले म तपाईँहरूसँग अगाडि बोल्न पाएकी छु र यस बच्चाहरूसँग रमाएर बस्न पाएकी छु। र आज हामी पल शाहलाई फिल्ममा मात्रै सुनेका थियौँ, अब देख्न पनि पायौँ होइन, आवाज सुन्न पायौँ र एकदमै धेरै धन्यवाद। र तपाईँहरूले सपोर्ट गर्नुहोला हामीलाई।
तपाईँहरूले यी बच्चाहरूले एउटा अभिभावक गुमाए तर समाज गुमाएको छैन र मैले पनि समाजको लागि केही हुन्छ भनेर मैले यिनीहरूको अनुहार मैले नदेखे पनि यिनीहरूको भविष्य देखेर मैले बच्चाहरूलाई हामीले मिलेर संस्था चलाएको हो। र अन्तिममा के भन्छ भन्दा मिडियाकर्मीहरू अहिलेको यो काण्डतिर चटके समाचारतिर होइन जानुहुन्छ, तर आज यो आफ्नो अमूल्य समय यहाँ दिनुभएको छ। यो आज यहाँ आएर तपाईँहरूको अलिकति भ्युज बढ्ला या नबढ्ला होइन, अरू काण्डतिर होइन अहिले तिर गएको भए सायद बढ्थ्यो होला, तर बेलुका गएर तपाईँहरूले हेर्नुभयो भने एकचोटि फेरि यो भिडियो हेर्नुभयो भने तपाईँहरूलाई निन्द्रा लाग्नेछ होइन। अनि धन्यवाद, एकदमै जन्मदिनको शुभकामना।
म एकचोटि नन्दाजी चिराइदिन्छु र पलजीलाई। उहाँ चाहिँ सानैमा आँखाको ज्योति गुमाउनु भएको, एकदमै कम, लगभगै देख्नुहुन्न।
हजुर
अनि उहाँले चाहिँ 3 वर्ष बेसी भयो यही अनाथ बालबालिकाहरूलाई सँगै राख्नु भएको, लगभग नाबराबर नै देख्नुहुन्छ उहाँले, आँखा देख्नुहुन्न त्यति, तर पनि सुन्नुहुन्छ, तपाईँहरूलाई सुन्नुहुन्छ, धेरैजना आइरहनुहुन्छ।
हजुर हजुर।
हामी पनि सुरुबाट नन्दाजीसँग सँगै सहकार्य गर्न पाइरहेका छौँ। आज तपाईँको जन्मदिन विशेष गरी काजललाई धन्यवाद, उसले गरिदियो हामीलाई होइन।
म त्यही भन्दै थिएँ, मलाई चाहिँ यो आश्रमको बारे चाहिँ एकदमै म थाहा थिएन मलाई होइन।
खोइ कहाँ हुनुहुन्छ काजल? ए
तर के अरे काजल बहिनीहरू छ हाम्रो भक्तपुरको काजल बहिनीहरू, उहाँहरूले चाहिँ अस्तिदेखि नै लगभग एक महिनादेखि नै दादा हजुरको हामी बर्थडे चाहिँ सेलिब्रेसन गर्दैछौँ, गर्ने प्लानमा छौँ, तर कहाँ गर्ने के गर्ने एउटा सोचिरहेको छ हामीले भन्नुभयो उहाँले। सो अनि ल ठिक छ नि त, तिम्रो जहाँ गर्छौ गर, म त्यहीँ आउँछु, त्यही केक काटौँला भनेको थिएँ। र यसको लागि एकदम विशेष धन्यवाद चाहिँ काजल बहिनी र काजल बहिनीको साथीहरूलाई हो। उसको ग्रुप छ, उसको मेरो पल्सा फ्यान्स भन्ने पनि ग्रुप छ, उसले ह्यान्डल गर्छ होला सायद होइन। जस त्यो ग्रुपलाई र काजललाई एकदम thank you यसको लागि। जस चिन्न पाएँ, उहाँहरूसँग भेट्न पाएँ मैले, मलाई थाहा थिएन उहाँको बारे र ब्लाइन्ड हुनुहुन्छ भन्ने चाहिँ उहाँले हिजो बेलुका मात्र भन्नुभएको थियो मलाई। र को कुन चाहिँ हुनुहुन्छ थाहा थिएन मलाई, तपाईँ म त भर्खर मात्र थाहा पाएँ तपाईँ हो भनेर।
हजुर
आउँदै हुनुहुन्छ होला सोचिरहेको मैले चाहिँ।
उहाँ हुनुहुन्छ र उहाँ पनि हुनुहुन्छ यहाँको केयरटेकर, अर्को एकजना
गीता,
हजुर, thank you तपाईँलाई सबैलाई thank you.
चाहिँ।
उहाँ चाहिँ आँखा देख्नुहुन्छ होइन।
हजुर
हामीहरू चाहिँ यो बच्चाहरूलाई उहाँले जब गर्नुहुन्छ, मेरो पनि पहिला थियो अहिले छैन होइन।
हजुर
अनि उहाँहरूले पनि आफ्नो कमाइ अब हामीले जस मिलेर यहाँ बच्चाहरूको लागि गर्छौँ, सपोर्ट गर्छौँ र कहिलेकाहीँ देश विदेशबाट सपोर्ट गर्नुहुन्छ, त्यस्तै छ।
हजुर हजुर
भन्नाले हामीलाई यस्तो लामो समयको लागि त्यस्तो डोनर छैन, तर यस टोकन सपोर्ट भनौँ न।
हजुर हजुर।
कहिलेकाहीँ अब आज हजुर आइसक्यो हाम्रो यहाँ बर्थडे मनाउन होइन, अनि त्यस्तै गरेर चलिरहेको छ हाम्रो पनि।
त्यो फोन कसको हो? साइलेन्ट गरिदिनु न फोन।
हस्, thank you. त्यही त।
अब केक काटौँ अनि गफ गरौँ है।
हस् हस्, के क्रस भनेको?
उहाँले
क्रस गर्दा त्यो साइड त्यसको धुलो यता पर्छ नि त बाहिर।
ए ल
के हो मिलाएर गर न।
यस्तो भने
अब त्यसरी
ल
त्यस्तो होइन,
आँखा अलिकति उता।
भएन।
हजुर,
पछाडि पछाडि
ह्याप्पी बर्थडे।
पछाडि
ओके नन्दाजी,
Happy birthday to
thank you. ल तपाईँको यो संस्था एकदमै फलोस् फलोस्, राम्रो होस् है। तपाईँले
सकिसक्यो।
ल अब संस्थालाई चाहिँ यहाँ संस्थामा जाम भन्ने चाहिँ हाम्रो काजल बहिनी हुनुहुन्छ। सो thank you. हुन्छ
बल।
ल काजल। र एकदमै पल्सा फ्यान्स ग्रुपको एकदमै एक्टिभ मेम्बर हुनुहुन्छ उहाँ।
त्यो बलिरहन्छ, त्यसलाई पानीमा हाल्यो नि त्यो बलिरहन्छ।
कपडामा फेरि बल्छ।
मैले फोन गरेकै हजुरको उठ्दै उठेन कि, अस्ति गरेको मैले त।
ए नयाँ नम्बर भयो होला सायद।
हजुर
Happy birthday to you.
अब यस्तो आफैले बाँडिदिनु पर्ला जस्तो छ
Happy
ल तपाईँले साथी होइन त काजल त
बच्चाहरूलाई चाहिँ।
न्यापकिन ल्याउनु क्या हामी
बहिनी बहिनी। ए ओके, ए भाइ हो, ए ओके।
ऊ चाहिँ भाइ।
खै पुरा।
ल अरू चाहिँ
हाम्रो यहाँ नन्दाजी हुनुहुन्छ है, उहाँको आश्रममा चाहिँ अब हामीलाई चाहिँ यो बारेमा थाहा थिएन। पहिला चाहिँ हामी कहाँ गर्ने होला के गर्ने होला भन्ने कुनै आइडिया नै थिएन क्या, किनभने अब बर्थडे सेलिब्रेसन चाहिँ दादासँग यो हाम्रो फर्स्ट टाइम हो होइन।
फर्स्ट टाइम
वीर विक्रम मुभीको टाइममा एकचोटि भेटेको थियौँ, अनि त्यसपछि आइडिया पनि थिएन।
एकचोटि भएको थियो। ए अँ त्यो भएको थियो।
अनि गर्न चाहिँ हामीले यस्तो बाहिरतिर नगरिकन कुनै यस्तै आश्रमहरूमा गर्ने भनेको थिएँ। अनि दादालाई पनि भनेको थिएँ, दादाले ल हुन्छ तिमीहरू गर म चाहिँ आउँछु भन्नुभएको थियो। एउटा कुरा चाहिँ कस्तो खुसी लाग्छ भने दादा चाहिँ हामीप्रति पनि विश्वास गर्नुहुन्छ कि हामीले अब जे राम्रै गर्छौँ भनेर पनि विश्वास गर्नुहुन्छ। त्यसको लागि दादालाई पनि धेरै धेरै धन्यवाद। अनि यो आइडिया पनि हाम्रो यहीँ अनुदिजुले पनि दिनुभएको थियो होइन।
यहाँ जानु भनेर चाहिँ। अनि यहाँको बारेमा सबै हामीले नन्दाजीको नम्बर पाएर उहाँसँग सबै सोधेँ। अनि उहाँलाई चाहिँ एकदमै गाह्रो र भएको रहेछ अहिलेको टाइममा चाहिँ। उहाँ बच्चाहरू यत्रोजना भन्नुहुन्छ कि उहाँले फोन गर्ने बेलामा मै हो 11जनाको बच्चाको आमा भन्नुभयो क्या। अनि त्यसपछि मलाई त्यो भएर पनि मेरो नि सोसल त्यो सर्भिस गर्ने चाहिँ मेरो पहिल्यैदेखि इच्छा थियो, तर अब पढाइ अर्कैतिर पऱ्यो होइन। त्यही पनि मैले चाहिँ चाहिरहेको थिएँ। अनि मैले दादालाई पनि भनेँ ल यसको लागि म भन्दा पनि एकदमै हाम्रो लन्डनमा हुनुहुन्छ युकेमा होइन, ममता कार्की दाहाल, उहाँले पनि हामीलाई फाइनेन्सियल सपोर्ट पनि गर्नुभएको छ। अनि आजको लागि यहाँ चाहिँ हामीले केही खानेकुराहरू पनि ल्याएको छौँ। अनि अब केही हामीले सकेको केही रकमहरू पनि हामी प्रदान गर्छौँ। र यसको लागि चाहिँ म भित्री हृदयदेखि नै हाम्रो ममता कार्की दादालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
मैले बोलाएर आइदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद।
सम्पूर्ण मिडियालाई thank you so much.
आज शनिबार भएर गिफ्ट पनि थुनियो भनौँ।
Thank you, thank you. आहा, मिठो बास्ना। राम्रो छ, राम्रो छ।
त्यो पनि थियो।
बाबु, यो त ओलाउँछ होला है, ओलाउँछ के भन्छ अरे? ओइलाउँछ होला है पछि?
ओइलाउँदैन। ओइलाउँछ कि ओइलाउँदैन?
ओलाउँदैन किन? Thank you so much, thank you so much. Thank you, thank you, thank you, thank you Kajal, thank you.
उनीहरूले गरेको अर्डर गरेको गिफ्ट चाहिँ बिचरा उनीहरूले ल्याउन पाएन।
अर्डर गरेको गिफ्ट चाहिँ स्याटरडे भएर त्यहाँको नम्बर पनि ल्याएको थिएन।
एकदम
ए यो पनि हो है।
ल thank you बाबु, thank you so much. ऊ चाहिँ काजलको भाइ, नाम के तपाईँको? किरण।
म बस्छ तिमी।
ल thank you so much, thank you.
बाहिर लिएर
ल thank you, thank you. हुन्छ बाबा।
हो दाजु।
ए होला।
कसको बर्थडे आज?
जीको लागि केही राहत पुगोस् भनेर होइन। अब हामी थोरैजना पनि छौँ। अनि यो लन्डनबाट त्यही भनिहालेँ, भाउजूले पनि केही हेल्प गर्नुभएको छ र मेरो अफिसबाट पनि यहाँ जाँदैछु भनेपछि थोरै सहयोग गर्नुभएको छ होइन। यो पैसा चाहिँ हजुरको हातबाट नन्दाजीलाई दिनु होला।
होइन, तिम्रो हात हो त्यो।
सँगै
अब सक्दो बहिनीहरू पढ्ने विद्यार्थीहरू उहाँहरू होइन, अब आफैमा पकेटमा मनी हुँदैन उहाँहरूसँग, त्यही पनि उहाँहरूले कलेक्ट गरेर यति बेला दिनुभएछ।
एकदमै धेरै खुसी लाग्यो होइन। अब यतिखेर अहिले भनेको त हामीले अब कमाएर दिने बेला अरूको हातबाट लिँदाखेरि अवश्य नराम्रो लाग्छ।
होइन, तपाईँले राम्रो काम गर्नुभएको छ, एक्लैले पुग्दैन होइन। यत्रो बच्चाहरूको गार्जेन भन्नुभएको छ, आमा भन्नुभएको छ, त्यो हामीले सक्दो गर्ने हो होइन। र यसै क्रममा चाहिँ मेरो आफ्नै बहिनी रोशनी शाह पनि आएको छ मसँग अहिले।
हेलो, कता?
अनि बहिनीले पनि म पनि अब जान्छु त, मेरो साइडदेखि पनि गर्छु भनेको छु उसले होइन, उसले आफ्नो साइडदेखि पनि केही हेल्प गर्छु भनेर। अनि हुन्छ ओके आइज नि त सँगै जाऊँ भनेर। अनि कसको नाममा के गर्ने?
हाम्रो
नाम के हो?
Inner vision.
Inner vision,
अन्तर्दृष्टि नेपाल।
नेपालीमा
गिदु
त्यही भएर नाम
दिए होइन त?
बाबु यता।
अहिले पछि खान्छ त।
ठकुरी पर्दैन, नन्दा सिंह मात्रै छ।
ल ल यो बहिनीको तर्फबाट बहिनीलाई चाहिँ अब होइन ओके ल ल यहाँ छ है। यो चाहिँ मेरो बहिनी हो, उहाँ चाहिँ रोशनी शाह है त। उसले पनि अब आफू सक्दो गरेको उसले चाहिँ।
धन्यवाद, एकदम खुसी लाग्यो, thank you.
राम्रो होस् हजुरको संस्था।
एकदम हजुरहरूको आशीर्वादले, हजुरहरूले नै गर्दाखेरि हो नि त हामी यहाँसम्म पुग्यो। हामी त केही पनि एउटा केयरटेकर मात्र त हो नि होइन।
होइन होइन।
यदि हामीलाई सपोर्ट कहीँबाट नआएको भए सायद बन्द हुन्थ्यो होला यो संस्था होइन।
Thank you.
हस्, thank you हजुरलाई।
मेरो बर्थडेको है चक्लेट चाहिँ।
दादा यहाँ यहाँ बर्थडे मनाउँदैछौँ।
ल बाँकीको को तपाईँ हो? ल ओके।
ल अहिले अहिले
Thank you so much, thank you, thank you, thank you, thank you. खै त अर्को बच्चा कहाँ हुनुहुन्छ? लाबर बाबु खायो तिमीले?
पल दादा।
मदन बाबु ल ऊ। ल ल ल ल ल
मिलन र मदनले त नखाइहाल्यो 3 दिन।
ल त।
चक्लेट भनेपछि मलाई पर्लै मन पर्ने।
बाँकी को हुनुहुन्छ तपाईँ? को हुनुहुन्छ?
काजल पनि बाँकी हो।
काजलको उमेर जम्मा 7 वर्ष है।
सचिन खै? ल।
म के
सामान लिएर आएको छ नि, घिउहरू तेलहरू यो तेल रहेछ यो।
धन्यवाद काजल।
सबै
सब अब यो बिस्कुट छ, केराउ छ, चना छ।
बिस्किटहरू, केराउहरू, सबै चनाहरू के रहेछ यहाँ है।
हजुर, thank you Kajal.
सबै यो बच्चाहरूलाई मिठो खुवाउनुहोस् है, आफ्नो
अघि नै भिडियोमा काजलको नाम भन्नै बिर्सेँ।
केही छैन, केही छैन।
ल काजल देऊ।
काजलले गर्दाखेरि होइन।
ल चना छ है, दालहरू छ।
जानुपर्छ हामी त्यसो भए है।
ल Thank you so much.
हस्, thank you so much यहाँहरूलाई।